राखेको पनि छ र यसलाई परिमार्जन गर्ने कुराको विषयमा थुप्रै प्रयासहरू भए पनि र अहिले पनि हुँदैछ र मलाई आशा अनि विश्वास छ यो प्रयास जारी रहन्छ। विभिन्न निकायहरूबाट विभिन्न हाम्रो वकिल दाजुभाइहरूले जो कानुनी भाषा बुझ्नुहुन्छ, संविधानको भाषा बढी बुझ्नुहुन्छ, उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले। र यसमा विभिन्न निकायहरू, भाइहरू, दाजुभाइहरू जसले अथक परिश्रम प्रयास गर्दै हुनुहुन्छ, उहाँहरूको इन्डिभिजुअल नाम म लिन चाहन्न, कतिजनाको नाम छुट्न सक्छ, तर प्रयासहरू भइराखेको छ। यो भइराखेकै अवस्थामा हामी तपाईँहरूलाई म अलिकति केही समय अगाडि तपाईँहरूलाई थाहा छ, परराष्ट्रविद भन्छौँ हामी उहाँलाई, रमेशनाथ पाण्डेसँगको भेटघाटका कुराहरू भन्दैमा उहाँको भनाइ कन्भर्सेसनको बिचमा एउटा भनाइ के थियो भने यो देश त्यो देश हो जहाँ धर्म र राजनीति चाहिँ जुम्ल्या जस्तै भएर आएको छ। अनि त्यो चाहिँ हिन्दुत्व हो, हिन्दू धर्म हो र पञ्चायत पार्टी दलविहीन पञ्चायत व्यवस्था हो, होइन? यो सँगसँगै आएको छ, यसलाई छुट्याउन मिल्दैन भन्ने कुरा गर्नुभएको थियो उहाँले। मलाई अहिले विकसित परिस्थितिले हेर्दैमा परराष्ट्रविद रमेशनाथ पाण्डेले भनेको कुरो मलाई याद आयो। अहिलेको अवस्था हेर्दा चाहिँ हिजोसम्म चाहिँ विशुद्ध धर्मको नाममा हामीलाई हेर्ने गर्थ्यो, धर्म परिवर्तन गर्ने र धर्म यो सनातन धर्मका विरोधीहरू र यीहरूलाई बढ्न दिनु हुँदैन। मुलुकमा क्रिस्चियनहरूको सङ्ख्या बढ्नु भनेको चाहिँ यो अशुभ सङ्केत हो। त्यसैले गर्दा जसरी हुन्छ साम दान दण्ड भेद के के गरेर हुन्छ क्रिस्चियन भन्ने जातलाई यो आस्थालाई यो धरतीको माटोबाट नामेट गर्नुपर्छ भन्ने खालको अभियान भएकै हो। त्यो हुँदाहुँदै पनि 46 सालको आन्दोलन भयो। म 46 सालभन्दा अगाडिको कुराकानी गरिराखेको छु, तपाईँहरू अलिकति एनालाइज गर्ने व्यक्तिहरूलाई कुरो थाहा हुनुपर्ने। त्योभन्दा अगाडि कुराकानी गर्दा विशुद्ध प्रकारले धार्मिक दृष्टिकोणले हेर्थ्यो इसाईहरूलाई, तर अहिलेको विकसित परिस्थितिमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ राप्रपा झन्डै झन्डै विलिन भएको अवस्थामा पुगेको र कतिपय पार्टीहरू विलिन भएको अवस्थामा पुगेको अवस्थामा अहिले इन पर्टिकुलर विशेष चाहिँ राप्रपाले धर्मलाई एउटा अडेस लाग्ने भित्ता बनाएर अहिले आइराखेको, अगाडि आइराखेको हामी देखिराखेका छौँ। र यहाँ हिन्दू राज्य हुनुपर्छ, त्यसको लागि मर्न मार्न जे पनि गर्न तयार भन्ने खालका कुराहरू भइराखेको छ। अब उहाँहरूले यो भन्नुमा अनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा यसलाई अहिलेको संविधानमा भएको प्रावधानले उहाँहरूलाई बल पुगेको छ, किनकि कन्ट्राब्यान्ड फेथ यो एकदम नै निषेधित आस्था हो क्रिस्चियनिटी भनेको चाहिँ हाम्रो संविधानमा उल्लेख छ। त्यहाँनिर धर्म परिवर्तन गर्न नपाउने आदि इत्यादि धेरै कुरा गर्न नपाउने संविधानलाई नै उनीहरूले आधार बनाएर सायद उहाँको नारा त पहिलेदेखि नै स्लोगन त्यो हुँदै हो, छँदै पनि हो। तर यसो विचार गर्दाखेरिमा उहाँहरूले त्यही कुरालाई मध्यनजर राखिकन यो देशमा अब यो राज संस्था फर्कनुपर्छ, राज संस्था हुनुपर्छ। आज बिहान हिजो बेलुका डाक्टर प्रकाश लोहनीसँगको अन्तर्वार्तामा यही कुरा उहाँले भन्छ, सेरेमोनियल किङ, त्यसपछि आएर यस इत्यादि। म यहाँ सबै कुरो भन्न चाहन्न, उहाँको मूल भाषण नै त्यो कुराहरू छ। तर अहिले यो सबै कुरा हेर्दाखेरि अहिले हिजोको दिनसम्म हामीलाई संविधानको पानामा रहेर नै विरोधका कुराहरू गर्थे, तर अब यो विरोध संविधानको पानाबाट यो कुराहरू छताछुल्ल भएर इसाईहरूले गर्न लागेको कार्यक्रम स्थलसम्मै पुग्न लागेको मान्छे पुगिराख्यो। अब कार्यक्रम हिजो अस्ति जसले जे जे गरे पनि सरकारको नजरमा एउटै जात छ, त्यो चाहिँ क्रिस्चियन जातहरू, या त्यो चाहे त्यो हामीले विश्वास गर्न नसक्ने कल्टहरू भन्नुहोस्, अब यो झुटो शिक्षाले गरेको होस्, चाहे कुनै पनि जसले आफूलाई क्रिस्चियन भन्छ उनीहरूले गरेको कार्यक्रमलाई सरकारको दृष्टिकोण एउटै छ, क्रिस्चियनहरूले गरेको कार्यक्रम। अब त थलो थलो क्रिस्चियनहरू जहाँ जहाँ गर्ने हो कार्यक्रम गर्ने थलोमै गएर उनीहरूले विरोध र लाठीमुलो गर्ने अवस्थामा टसल गर्ने एकदम नै मुठभेडकै अवस्थामा पुगेको छ। यो चाहिँ एक्सट्रिम अवस्था हो नेपालको लागि, हाम्रो लागि। र हिजोको त्यो कुराकानी हेर्दाखेरि चाहिँ योगेम्बर पार्टी प्यालेसमा गएको दाजुभाइहरूको त्यहाँको प्रस्तुति सबै कुरो हेर्दा चाहिँ they seems and sounds too extreme. उनीहरूको यो प्रक्रिया, यो प्रथा, यो प्रयास उनीहरूको मलाई जहाँसम्म लाग्छ अब मलाई लाग्छ यो संविधानमा नै क्रिस्चियनहरूलाई निषेध गरेको अवस्था भएको अवस्थामा अब एउटा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एबिसी जुनसुकै पार्टी भए पनि, र अर्को मेरो यहाँनिर एउटा नागरिकको हैसियतले यो भन्ने अधिकार सबैमा छ, यो मेरो नैसर्गिक नागरिक अधिकार हो, त्यो दायरामा रहेर म बोलिराखेको छु। भोलि कसैले सुनेर कसैले केही भन्दाखेरि मलाई केही लाग्दैन, किनभने मेरो नैसर्गिक नागरिक अधिकार हो। र अब अलिकति आएर हेर्दाखेरिमा अब यस्तो यस्तो पार्टीहरू कि एउटा हाम्रो यो निर्वाचन आयोगले पनि पार्टीको दस्तावेज दर्ता गर्दा, पार्टीले दर्ता गर्ने क्रममा गर्दाखेरिमा कुनै पनि एउटा सङ्घीयता भएको मुलुकमा, प्रजातन्त्र भएको मुलुकमा धर्मलाई नछोएको, धर्मलाई कहीँ कतैबाट आँचाउने धार्मिक प्रतिबन्ध भएको केही कुरो छ भने त्यो पार्टीलाई, पार्टीको, त्यो राजनीतिक पार्टीले पार्टीको मान्यता दिँदैन। तर हाम्रो मुलुकमा अनि पार्टीहरूले ल्याउने एउटा हाम्रो घोषणापत्र भनौँ, घोषणापत्रमा पनि जे जे छ ती कुराहरू उहाँहरूलाई थाहा छ नि, निर्वाचन आयोगलाई थाहा छ राप्रपाको चाहिँ हिन्दू धर्म नै उनीहरूको स्लोगन हो, यो देश हिन्दूहरूको हो, यो हिन्दू सनातन धर्म भएको मान्ने मान्छेको धर्म देश हो, यो उहाँहरूलाई थाहा छ। अब उहाँहरू पनि त्यही कुरो गरिरहनु भएको छ। भनेपछि हरेक प्रकारले अहिले भएको गतिविधिलाई निर्वाचन आयोगदेखि लिइकन हाम्रो सरकारमा हामीसँग रहेको संविधानदेखि लिइकन हाम्रो समाजमा यता कता व्यक्तिहरूदेखि लिइकन सबैले उनीहरूलाई अलिकति स्टिमुलेट गरिराखेको इन्डिरेक्ट कुरो चाहिँ यो पक्कै हो। यो कुरो हाम्रो भित्री नजरले यसलाई देख्नु जरुरी हुन्छ। र अब यो त्रिकोणात्मक दृष्टिकोण म यहाँ देख्छु। एउटा दृष्टिकोण हाम्रो आफ्नै संविधान जो परिमार्जन हुन जरुरी थियो, भएको छैन अहिलेसम्म, प्रयासहरू जारी थियो र रहन्छ नै। दोस्रो कुरो चाहिँ धर्मलाई उनीहरूले पार्टीगत दृष्टिकोणले धर्मलाई उनीहरूले राजनीतिसँग मुछेर लगेको अवस्था हुन्छ। जब पोलिटिक्स एन्ड रिलिजन जब सँगसँगै जान थाल्छ अनि त्यो चाहिँ हामी हरेकलाई यो कुराहरू देशमा यसले राम्रो शुभ सङ्केत, शुभ कुरा ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। र तेस्रो कुरा चाहिँ हाम्रो आफ्नै क्रिस्चियन सर्कलभित्र पनि वितण्ड र छाडापन छ। छाडापनकै उपज हो यो, म भन्छु, यसमा यदा कदा कसैलाई केही नलागोस् यो। र हामीलाई प्रजातन्त्रले 46 सालको प्रजातन्त्रले अलिकति खुला ल्यायो, प्रजातन्त्रले स्वतन्त्रता ल्यायो। स्वतन्त्रताभित्र हामी स्वच्छन्द भन्नुमा र स्वेच्छाचारी हुनुमा धेरै फरक छ। म भाषाविद होइन, यहाँ साहित्यकार भाइहरू हुनुहुन्छ। यहाँ स्वच्छन्द हुनुमा र स्वेच्छाचारी हुनुमा फरक छ। र क्रिस्चियनहरू स्वतन्त्र, त्यसपछि स्वतन्त्र भइकन उहाँहरू स्वच्छन्द हुनुभयो। अब स्वच्छन्दभित्र पनि नभइकन अब हामी स्वेच्छाचारी भएको छौँ, जसलाई जे चाहे त्यो गरेको छ। मान मर्यादा, क्रिस्चियनिटीभित्रको इथिक्सभित्र नरहिकन धेरै कामहरू गरेको अवस्था यो छ। हामी whether you like it or not like, म त भन्ने मान्छे, म त भन्छु नै, किनभने यो भन्न मलाई बेर लाग्दैन। किनभने हाम्रो यो अवस्थालाई हामी सम्भवतः मिनिमाइज त गर्न नसकौँला, तर हाम्रो यस्तो एउटा साझा भोइस हुनु पर्यो कि हामीले के गर्ने के नगर्ने। केही महिना अगाडि एनसिएस र एनसिएफ मिलेर हामीले एउटा सानो बुकलेट तयार बनाएको थियौँ। त्यो मसँग छैन, मैले अब ल्याउनु जरुरी लागेको थियो मलाई। अनि त्यो भित्र हामीले कोड अफ कन्डक्ट भनेको थियौँ। अनि त्यो चिज चाहिँ अब हामीले कति हजार प्रति छापेका थियौँ। अब हजुर 10,000 छापेका थियौँ। नेपालमा इसाईहरूको सङ्ख्या नै कति भइसक्यो अहिले, 15देखि 20 लाख भन्छ। अब 10,000 छाप्दा नाकमा नस हाल्नु पनि पुगेन अहिले, अब छाप्नुपर्छ। मलाई लाग्छ अब हामीलाई, I don't mean to say confined or bound everyone in the same category, मेरो अर्थ त्यो होइन, तर हामीले बोल्नुपर्छ तर मर्यादा प्रकारले बोल्नुपर्छ, विचारको प्रस्तुति गर्नुपर्छ, काम गर्नुपर्छ, होइन, काम गर्नुपर्छ। तर मैले गरेको कामले गर्दा मेरो समाज, मेरो छिमेकी आदि इत्यादिलाई बाधा पर्छ भने मैले त्यो कुरालाई विचार गरेर गर्नुपर्छ। अहिले यहाँ सबै कुराहरू र सरकारले गरेको कुराहरू, संविधानले हामीलाई दिएको कुराहरू र त्यसपछि आइकन अहिले राजनीतिभित्र धर्मलाई घुसाएर पार्टीले धर्मलाई एउटा स्टेपिङ स्टोन बनाएर प्रयोग गर्न लागेको अवस्था देखेर र देशको निम्ति यो धेरै नै एउटा रेड सिग्नल हो।
र क्रिस्चियन कम्युनिटीको निम्ति मात्रै हामी भन्दैनौँ, र कुनै पनि धर्ममा, कुनै पनि देशमा जब एउटा धर्म हाबी हुन्छ, डोमिनेन्ट रिलिजन हुन्छ, त्यो बेलामा त्यो देशको प्रगति आदि इत्यादिको विषयमा के भएको थियो हामी सबैलाई थाहा छ। त्यसैले गर्दा मेरो आज दिउँसोको मैले यो जमघटमा तपाईँ आदरणीय सम्माननीय व्यक्तिहरू हुनुहुन्छ कि हामीले जान्नुपर्ने कुरा चाहिँ पहिलो कुरो चाहिँ राज्यको आफ्नो धर्म हुँदैन, राज्यको आफ्नो धर्म हुँदैन, हामी सबैले सुन्दै आएको कुरा हो यो। तर राज्यको धर्म चाहिँ राज्यभित्र रहेका बहुसङ्ख्यक अल्पसङ्ख्यक जुनसुकै धर्म भए पनि त्यो धर्महरूलाई संरक्षण गर्नु चाहिँ राज्यको धर्म हुन्छ। दोस्रो कुरो महत्त्वपूर्ण कुराहरू, धर्मभित्र मेजोरिटी माइनोरिटी हुँदैन। आस्था भनेको माइनोरिटी र मेजोरिटी हुँदैन, आस्था भनेको आस्थै हो, आस्था भनेको आस्थै हो, यो मेरो भित्र रहन्छ होइन। अनि Galileo, he was in minority, उसले आफ्नो फिलोसफी भने म मर्नु परे पनि म पृथ्वी गोलो छ भनेरै मर्छु, म पृथ्वी चाक्लो छ चेप्टो छ भनेर मर्दिनँ। उसको यो एक प्रकारको जिकिर थियो। हामी त्यो खालको विचारधारा भएको मान्छे हो जुन विचारधाराले संसारलाई परिवर्तन गर्न सक्छ, परिमार्जन होइन परिवर्तन गर्न सक्छ। त्यसैले गर्दा हामीलाई एक प्रकारले भनौँ भने चाहिँ रिलिजियसली माइनोरिटी एउटा अल्पमत सङ्ख्यामा रहेको विश्वास सङ्ख्यामा रहेको मान्छेको हैसियतले पनि हेरेको छ राज्यले। र त्यही भाषा यदा कदा हाम्रो इसाई समुदायका पत्रकार भाइहरूले पनि गर्दै आउनुभएको छ र सेकुलर पत्रिका पत्रिकामा त्यो कुरा देखा परेको छ। र धर्म भनेको it shouldn't be and it won't be majority and minority. आस्था भनेको आस्थै हो, आस्था भनेको आस्थै हो। कारण म यसलाई अर्को डेफिनेसन जोड्न चाहन्छु र एक प्रकारले सङ्गति भनेको क्रिस्चियनहरूको सङ्गति भनेको सङ्ख्याले निर्धारण गर्दैन, सम्बन्धले निर्धारण गर्छ। सङ्गति सङ्ख्याले निर्धारण गर्दैन। आस्था भनेको तेस्रो कुरो, आस्था भनेको स्वदेशी र विदेशी हुँदैन। त्यसो त जापानमा रहेका बुद्धिस्टहरू अनि म्यानमारमा रहेका बुद्धिस्टहरू, मङ्गोलियामा, अन्त क्याम्बोडियामा, भियतनाममा रहेका र चाइनामा रहेका बुद्धिस्टहरू, अनि बुद्ध त नेपालमा जन्मेको हो, उनीहरूको लागि त्यो विदेशी धर्म भन्नुपर्ने। तर आस्था कहिले पनि स्वदेशी र विदेशी हुँदैन। तर अहिले हामीलाई टटकारो समस्या भनेको चाहिँ आस्थागत अभियोग हामीलाई जो लगाइएको छ त्यसमा हाम्रो संविधान, त्यसपछि धर्मलाई राजनीतिलाई, धर्मलाई राजनीतिसँग कपी एन्ड पेस्ट गरेको अवस्था, र तेस्रो कुरो त्योभन्दा जटिल कुरो चाहिँ हाम्रै समाजभित्र भए गरेका कमी कमजोरीहरू, हामीभित्र रहेका थुप्रै विविधता त छँदैछ, तर विविधताभित्र पनि हामीलाई एकताको सूत्रमा बाँध्ने चिज छ है, त्यो समेतलाई बिर्सिएको अवस्था हो यो, बिर्सिएको अवस्था हो। त्यसले गर्दा सरकारको ठाउँमा हामी केही महिना अगाडि हाम्रो गृह मन्त्रालयका गृहमन्त्रीलाई भेट्न पुग्यौँ। हाम्रो महासचिव पनि यहीँ हुनुहुन्छ। उहाँले भन्नुभयो, हाम्रो तपाईँभन्दा अगाडि एबिसी को को आउनुभयो, को को आउनुभयो, हामीले कस कसै कुरा सुन्ने, राइट महासचिवज्यू? उहाँले त्यही भन्नुभयो उहाँको उसमा, हामीले कस कसै कुरा सुन्ने त, उहाँ आउनुहुन्छ यो भन्नुहुन्छ, उहाँ आउनुहुन्छ त्यो भन्नुहुन्छ, या सब कुराहरू। अनि अब हामीले भन्न पर्ने कुरा चाहिँ उहाँलाई भन्यौँ र मैले एनसिएफको विषयमा अलिकति उहाँहरूलाई बताउने मौका पाएँ, राइट। हाम्रो 2017 साल जनवरी 7 तारिक 1960मा सुरु भएको यो आदि इत्यादि कुराहरू अरू पनि आए, विकासको क्रममा थुप्रै आए। एनसिएफको यहाँ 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 भएर यस्तो भएपछि उहाँले भन्नुभयो, हुन्छ हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ। उहाँ पनि पजल छ। सो क्रिस्चियनहरूले कहिले पनि अलरेडी कन्फ्युज्ड सोसाइटीभित्र थप कन्फ्युजन सिर्जना गर्दैन। हामीले कन्फ्युज्ड समाजभित्र एउटा क्ल्यारिटी ल्याउँछौँ। तर हामीले हाम्रो हिन्दू समाजभित्र रहेका मित्रहरूलाई, बुद्धिस्टहरूलाई, हाम्रो देशमा रहेका धेरै धर्मावलम्बीहरूलाई हामीले आफैले कन्फ्युजनमा राखेका छौँ। Who we are, हामी को हौँ? हाम्रो परिचय भनेको के हो? धर्म प्रचारक, समाजसेवक होइनौँ। हाम्रो परिचय भनेको के हो? हामीहरू धर्मलाई चाहिँ प्रोफेसन बनाउने, हामी बिजनेस अन्टरप्रेन्योर्सहरू होइनौँ। धर्म प्रचारक भनेको, क्रिस्चियन भनेको धर्मत्यागी मान्छेहरू हो, यो देशको असल नागरिक होइन। यो छाप चाहिँ हाम्रो शब्दले होइन भाइहरू, दाजुभाइहरू, हाम्रो गतिविधिले दुनियाँलाई बताइराखेको छ। त्यही कारण एक नम्बर, दुई नम्बर हाम्रो लागि च्यालेन्ज होइन। त्यसो त नेरो जस्तो क्रूर शासक जसले पहिलोचोटि इसाईहरूलाई यातना दिने बेलामा, अभियोग लाउने बेलामा रोमी कानुन अनुसार to become a Christian, Christianity believed by faith wasn't a punishable religion. Christian भएकै नाताले नेरोले इसाईहरूलाई मार्न सक्ने सम्भावना थिएन, न्यून सम्भावना थियो, तर एउटा सम्भावना थियो क्रिस्चियनहरूलाई मार्ने। रोममा आगो लगाउने ऊ आफै थियो। क्रिस्चियनहरू इसाई भएको नाताले आत्महत्या गराउने, झुन्ड्याउने, मृत्युदण्ड दिन सक्ने प्रमाण उसँग थिएन। तर रोममा आफैले आगो लगाएपछि त क्रिस्चियनहरूले मार्ने अभियोग त लाग्यो नि उसलाई, होइन? अभियोग त लगायो नि। तर यो अभियोगको बिचमा कतिपय कुराहरू अभियोग मात्र होइन, हामीले गरेको यथार्थ कुराबाट सरकारले र अरू दलहरूले त्यो कुरा हेरिरहेको छ। अब यो अवस्थामा म के भन्न चाहन्छु भने लामो बोल्न चाहन्न, तपाईँहरू सबैजना यो विषयमा विज्ञ हुनुहुन्छ। तर अहिले चाहिँ हाम्रो निम्ति एउटा चुनौतीपूर्ण अवस्थामा हामी छौँ, होइन? यो छताछुल्ल भएर अब यो खालको मुठभेड कार्यक्रम जसले गरोस्, एबिसी जसले गरोस्, क्रिस्चियन भनेर जसले गरोस्, त्यो ठाउँसम्म पुग्यो नि, त मान्छे पुग्यो नि, पुगेर हातपातको अवस्था, कार्यक्रम नै बन्द गर्दै हिँड्ने। अनि यो एउटा सङ्केत हो। मैले केही हप्ता अगाडि, केही समय अगाडि, डिसेम्बर पछाडि एउटा अन्तर्वार्तामा भनेको थिएँ र त्यही कुरो यहीँ पनि भन्दैछु। नेपाल देशमा यस्तो समय आउँदैछ जुन समयले सम्भवतः हामी शनिबारको दिनमा चर्चमा भेला हुन पनि हुँदाखेरि पनि हस्तक्षेप हुनसक्छ। त्यो दिन अहिले आउँदैछ जस्तो मलाई लाग्छ। र यतिखेर चाहिँ अब हामीसँग थुप्रै छ, हामीसँग एनसिएफ छ, महासङ्घ छ, त्यसपछि आएर उता एनसिएस छ, त्यसपछि कुनै के छ, कुनै के छ, कुनै के छ, सरकारसँग मै हुँ भनेर जाने त कति छ, कति छ। तर यतिखेर चाहिँ हामीले गर्न पर्ने चाहिँ के हो त? अहिलेको समयले माग गरेको कुरा चाहिँ के हो त? यो चाहिँ सिरियस कुरा हो। यो तपाईँहरू हाम्रो निम्ति भोलि गएर हाम्रो चर्चको ढोकाबाट कोही जत्था भित्र पस्न सक्छ, त्रिशूल बोकेको जत्था भित्र पस्न सक्छ, डन्ठा बोकेर आउन सक्छ। त्यतिखेर हाम्रो उत्तर के हुनुपर्ने हो? हामी राज्यको नजरमा पनि यो देशको बोनाफाइड नागरिक भएर हामी सुरक्षित छैनौँ भन्ने कुरा त योगम्बर प्यालेसमा हिजो देखेको कुराहरू त देखिहाल्नुभयो। हामी सुरक्षित छैनौँ। यो अवस्थामा हामीसँग थुप्रै खालका विद्वानहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, थुप्रै वकिलहरू हुनुहुन्छ, अनि थुप्रै खालका व्यक्तिहरू जसले तर्क दिन सक्छ, होइन? हामी चाहिँ यो हौँ। त्यसकारण यो अवस्थामा एनसिएफ नेपालको तर्फबाट थुप्रै साथीहरूले लेख्नुभयो हाम्रो महासचिवलाई, एनसिएफ चाहिँ कहाँ छ? राइट महासचिवज्यू, कहाँ छ, कहाँ हुनुहुन्छ तपाईँ यतिखेर चाहिँ? तपाईँको भोइस कहाँ हुनुहुन्छ, के गर्दैछ तपाईँहरू? अनि यो एउटा हाम्रो नेपाल, हाम्रो आस्थामाथि नाङ्गो हस्तक्षेप हो। यो सरकारको पनि हो र पोलिटिकल क्षेत्रमा लागेका र धर्मलाई एउटा स्टेपिङ स्टोन, धर्मको काँधमा बन्दुक तेर्स्याएर अरूलाई मार्नेहरूको पनि हो। त्यसकारण मलाई लाग्छ यो बेलामा नितान्तै मैले एकजना भाइलाई हिजो बेलुका भनेको छु, भाइ यहाँ आउनु भएको छ एकछिन थाहा भएन, पत्रकार हुनुहुन्छ, हाम्रो कुमार भाइ हुनुहुन्छ, भाइलाई त मैले भन्ने मौका पाइनँ। तपाईँहरूको भाषा परिवर्तन गर्नुपर्छ। आजको दिनदेखि उता तपाईँहरूको भाषा प्रयोग परिवर्तन हुनुपर्छ। के परिवर्तन हुनुपर्छ भने चाहिँ अब हामीहरू, I don't mean to say we should be aggressive, हामीहरू एकदम नै जबरजस्त खालको त्यसो होइन। अब तर्कसम्मत प्रकारले हामी माइनोरिटीमा छैनौँ। आस्थाको दृष्टिकोणले हामी अरू सरह नै छौँ, राइट? हामी अरू सरह नै छौँ। र यो अवस्थामा चाहिँ अब हामीले अब आज यहाँ जतिजना हामीले आशा गरौँ र पनि धेरै सङ्ख्यामा छौँ हामी यहाँनिर, केही न केही निराकरण निस्कन सकिन्छ कि भनेको प्रार्थना छ कि अहिले चाहिँ अहिलेको अवस्था तिनवटा धेरै जटिल अवस्था। एउटा संविधानमै हाम्रो विरुद्धमा contraband faith, anti conversion law, सदनबाट जसले हामीले भोट दिएर पठायौँ ती व्यक्तिहरूले एन्टाई कन्भर्सन कानुन पारित गर्यो।
हामी भारतवर्षमा 5 पैसा कुनै चिजमा बढ्यो भने सडकमा सडक तात्छ, हाम्रो जनताहरूको केही पनि छैन, होइन? तर अब गऱ्यो। अब दोस्रो कुरो चाहिँ के छ भनेदेखि चाहिँ अब कतिपय राजनीतिक पार्टीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी नै भनौँ, जो टुक्रा टुक्रा भएर 3-4 टुक्रा भएको छ अहिले, उहाँ फेरि अहिले एकीकरण हुनुभएको छ, होइन?
क्लियर छ।
उहाँहरूको मूल नारा कि हिन्दू राष्ट्र बनाउने, हिन्दू धर्मसँग हाम्रो विरोध होइन, हिन्दू धर्मसँग हाम्रो विरोध होइन, कुनै पनि धार्मिक सङ्गठनसँग, धार्मिक दलसँग हाम्रो विरोधको कुराहरू होइन।
तर तल तल हेर्नु तल। यो पनि ठिक छ। होइन, बालबालिका माइनोरिटी छैन।
तर उहाँहरूले बुझ्नुपर्ने कुरो हो भने उहाँहरूले जसरी आफूलाई यो देशको जन्मसिद्ध नागरिक ठान्नुहुन्छ, हामी पनि त्यही हौँ।
यसमा बुझ्ने कुरा चाहिँ के हो?
हाम्रो अधिकार त्यति नै छ जति उहाँहरूको अधिकार छ।
यसलाई एक्टिभ गर्नको निम्ति त अस्ति त्यो भदौमा लागू भएको अपराध संहिता पनि थियो नि त।
र यो अधिकारको संरक्षणको दृष्टिकोणले हामी सजग हुनुपर्ने र लाग्छ।
अनुच्छेद 29 अपराध संहिता।
अब यो जो अभियान सुरु भएको छ, यो अभियानले हामीलाई बिस्तारै बिस्तारै साँगुरिँदै जानलाई उ गर्छ। तेस्रो कुरो चाहिँ मैले अघि तपाईँहरूलाई भने, तेस्रो कुरो एकदम नै क्रिटिकल कुरा छ। त्यो चाहिँ हो हाम्रै समाजभित्र, हाम्रै क्रिस्चियन कम्युनिटीभित्र हामी आफ्नै आङ कन्याएर छारो उडाउँदै उडाउँदै हामी आफ्नै मुखबाट थुप्रै कन्फ्युजिङ कुराहरू गरेर हामी थुप्रै कुराहरू भएर हामी यहाँसम्म आएका छौँ। किन हामी भाइ फुटे गमार जुटे, होइन? अहिलेको अवस्था चाहिँ एक्ज्याक्टली त्यो नै हो। त्यसले गर्दा अब यहाँ थुप्रै तर्क वितर्क थुप्रै हुनु। मैले अस्ति एकजना एउटा ठाउँमा होइन, जीवन ज्योति चर्चको 25औँ वार्षिक कार्यक्रम थियो। By the way Chandraji, pastor Chandra, you everyone missed you there in Jeevan Jyoti last week. So तपाईँले के खबर पाउनु भएन क्या होला? तपाईँ त्यहाँ पुग्नु भएन। म त्यहाँ थिएँ। त्यहाँ मैले भने त्यहाँ थुप्रै पास्टरहरू थियो, चितवनको, भरतपुरको, कुनै कहाँ कहाँको पास्टरहरू थियो। मैले भने यहाँ तर्क वितर्क, तर्क गर्नेहरूको कस्तो खालको तर्क छ, इलोजिकल, इरेसनल तर्क जो विश्वासै गर्न नसक्ने। अनि मैले भने थुप्रै कोटहरू छन् नेपालमा, विश्वमा थुप्रै कोटहरू मध्येमा कालो कोट एउटा कोट हो, जुन कालो कोटले होलाई होइन बनाउँछ, होइनलाई हो बनाउँछ, अनि रातलाई दिन बनाउँछ, दिनलाई रात बनाउँछ। उहाँको नाम हो वकिल। सबैजना वकिल त्यस्तो त हुँदैन, तर यहाँ हामीको व्यस्त छौँ, ऊभन्दा म ठुलो, मभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, सबै कुरा हामीले मर्यादा भुलेका छौँ। हाम्रो पूर्वीय संस्कारको मर्यादालाई हामीले भुलेका छौँ कि हामी फुलेको कपाललाई सम्मान गर्छौँ, फुलेको कपाललाई हामीहरू आफू बसेको सिट छोडेर उहाँलाई त्यहाँ राख्छौँ, हामी सलाम गर्छौँ, नमस्कार गर्छौँ, स्यालुट गर्छौँ। हाम्रो संस्कारदेखि हामी धेरै तल गिरेका छौँ। एनसिएफको हो र एनसिएसको ठुलो, महासङ्घ ठुलो, यहाँ ठुलो, अनि तपाईँले विचार यो ठुलोले, यो सबै कुरोले हामीले ठुलो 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 कुरा हामीलाई धुलोतिर लगेको छ। अहिले अवस्था चाहिँ यो हो, यो it is the reality, consequences. हाम फाल्ने नफाल्ने भनेको त आफ्नो इच्छाको कुरो हो भाइ। हाम फालेपछि नतिजा चाहिँ तपाईँ र मेरो होइन। हाम फालेपछि खुट्टा भाँच्न सक्छ, अनि टाउको फुट्न सक्छ, हात भाँच्न सक्छ। Choice is yours but consequence is not yours, होइन? अनि त्यस कारणले गर्दा म तपाईँहरूलाई यो भन्न चाहन्छु, यो तर्क गर्ने बेला होइन। यो चाहिँ हामीहरू स्थिर भएर ख्रिस्ट येशू जसले हामीलाई मुक्ति दिनुभयो, उहाँको राजदूत भएर यो देशमा दानियलको आत्मा लिएर अघि बढ्ने बेला आएको छ। हामीले यो धेरै क्रिटिकल एजमा मैले यो कुरो पहिला पनि भनेको, आज पनि भनिराखेको छु र परिस्थिति यस्तैबाट विकसित हुँदै जान्छ। र यतिखेर चाहिँ हामीलाई एउटालाई अर्कोको धेरै आवश्यकता छ, प्रार्थनाको आवश्यकता, सुझाव सरसल्लाहको आवश्यकता छ। ठुलो र सानो कुराहरू तपाईँहरू बाइबल पढ्ने विद्वानहरू हुनुहुन्छ, सायद हुनसक्छ तपाईँहरूको निम्ति। अब मैले भन्ने गरेको थिएँ के जाति इन्द्रको अगाडि के जाति कसको बयानले स्वर्गको बयान जस्तो। तपाईँ बाइबलको विद्वानहरू हुनुहुन्छ तपाईँहरू। I don't mean to say this. तपाईँहरू हामीले तपाईँको बाइबल चाहिँ यहाँ छ भनेदेखि चाहिँ it is too dangerous. Bible यहाँ छ भनेदेखि चाहिँ यो एउटा समय हो, we must meditate on it. We are one, we ought to be one, we should stand one regardless who we are, where we come from. अनि डिनोमिनेसन, सम्प्रदाय आदि इत्यादि भन्ने कुरा हाम्रो निम्ति गौण कुरा हो। र राष्ट्रले अहिले यतिखेर हामीबाट एकताका सूत्रमा आउनुहोस् भन्ने आह्वान गरिराखेको छ। प्रभुले पनि यही भन्दै हुनुहुन्छ, तिमीहरू एक हो जसरी पिता र म एक थिएँ। यसैले गर्दा मलाई आशा अनि विश्वास छ, बेचैनी अवस्था हो यो हाम्रो निम्ति। सजग नागरिकको निम्ति आस्थामाथि घोच्नु भनेको चाहिँ हाम्रो देख्दै गरेको आँखामाथि घोच्नु बराबर हो। त्यसैले गर्दा मलाई आशा अनि विश्वास छ, आज तपाईँहरू धेरैले आफ्नो विचार व्यक्त गर्नुहुनेछ र एउटा वे आउट, हामी सबै कुरा आज गर्न सक्छौँ भन्ने कुरो पनि होइन, तर थुप्रै थुप्रै प्रतिनिधिहरू जानुभयो, गृहमा जानुभयो, अनि हामी थुप्रैपल्ट कानुन मन्त्रीलाई भेट्न कतिपल्ट गइयो गइयो, गिद्धले मासु कुरेको भन्दा कुरेर पनि मन्त्रीहरूलाई भेट्ने बेला नमिठो भाषा बोल्दैछु म, होइन, एउटा मन्त्रीलाई कुर्नलाई भेट्न हामीले दिनभरि नै कुरेको छौँ, महासचिवज्यू कुरेको छौँ हामीले। मैले अब गिद्धले मासु कुरेको भन्छ, कस्तो भन्छ, यसो धेरै तल स्तरको भाषा हो यो। म त्यो अब मासु कुरेर भए जस्तो कुर्दा कुर्दा पनि आउने होला, त्यो उठेको उठेकै बस्ने होइन, उठेको उठेकै ज्ञापन पत्र दियो, त्यसपछि उहाँ लग्यो ख्वास कता डस्टबिनमा राख्यो, सिद्धिहाल्यो। तर अब त्यो होइन, हाम्रो निम्ति अबको युग चाहिँ एक्सन ओरिएन्टेड। अनि अब मन्त्रीले भेट्ने बेला पनि ओभर, सबैलाई भेट्ने कुरो ओभर। अब हामीले घुँडाको बलमा आउने हो, प्रभुलाई भन्ने, प्रभु म हामीलाई दानियलको आत्मा दिनुहोस्। सङ्कल्पको दृष्टिकोणले, डिटर्मिनेसनको दृष्टिकोणले मलाई दानियलको आत्मा दिनुहोस्। क्रिस्चियन कम्युनिटीलाई, हाम्रो पास्टर, एल्डर्स, अगुवाहरूलाई, हाम्रो नेपालको 15 देखि 20 लाख इसाईहरूलाई हामीलाई दानियलको आत्मा दिनुहोस्। नन कम्प्रोमाइज, धार्मिकताको दृष्टिकोणले हेऱ्यो भने प्रभु हामीलाई युसुफको आत्मा दिनुहोस्। युसुफको आत्मा। युसुफ एकजना, he was in माइनोरिटी in Egypt, उनी बहुसङ्ख्यकमा थिएन, उनी बहुमतमा थिएन, उनी अल्पमतमा थिए। तर बाइबलले भन्छ हामीलाई परमप्रभु परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। आमेन। अनि त्यसैले गर्दा त युसुफको कारणले गर्दा प्रभुले मिश्र देशमा धेरै आशिष दिनुभयो। अनि हाम्रो प्रार्थना यही हुनु पर्यो, हाम्रो नेगेटिभ थिङ्किङलाई हामीहरूले कतै पन्छाएर यो देशको निम्ति हामी असल नागरिकहरू, प्रभु मलाई यो देशको निम्ति आशिषको कारण बनाउनुहोस्। त्यसको लागि त असल साक्षी बन्नु पर्यो, असल जीवनयापन गर्नु पर्यो, यी सब कुराहरू छन्। त्यसले गर्दा अब चुनौती एकदमै जटिल छ। अनि महासचिवजीले आजको जो बैठकको आयोजना गर्नुभयो, म एकदम धन्यवाद दिन चाहन्छु पास्टर शेर एसी भाइलाई, अनि यो ठाउँ दिनुभएको छ, अनि पास्टर मङ्गललाई, पास्टर मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। तर सम्झनु होला तपाईँहरूले, you must carry this word. हामी एउटा त्यो खालको रिस्कफुल जोनमा प्रवेश गरिराखेका छौँ। आउँदो समयको निम्ति हामी तयार रहन जरुरी छ। हस्, धन्यवाद। जय मसीह।